Final guys, this is my village होइन।
गाउँमा मेरो माटोको घर छ, नपुस्नु तिमी दरबार।
म जन्मेको ठाउँ चाहिँ यही हो होइन।
तिमी परदेशमा, म गाउँघरमा।
मेरो आफ्नै म जन्मिएको सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 होइन।
सके कमाउला, नसके यसैमा रमाउला। मिठो नमिठो ढेँडो रोटो हुन्छ गाउँमा।
र यो चाहिँ मेरै घर हो।
नजाच्नु तिमी कसैसँग, दिन नसकुला तिमीलाई।
पहिला म यत्रो हुँदाखेरि क्या गाइज चाहिँ मैले यो नानीको उमेर हुँदाखेरि मैले यो ठाउँ छोडेर गएको होइन।
सुनेको हात दिनेछु जीवनभरि अमूल्य मायाको साथ। कसैले भोलिले मक्ख पार्न सक्छ, यो नभुल्नु कि माया हाम्रो सम्बन्ध हो।
र सहरमा झरेँ, सहरमै बसेँ, सहरमै पढेँ र अहिले यत्रो भएको छु होइन।
हामी मिलेर अघि बढ्नुपर्छ।
अहिले पनि पढ्दैन हो, पढ्नको लागि गएको र त्यही काम अझै पनि पुरा गरिरहेको छु।
म हेर्छु घरको चुल्हा चौका भने तिमीले हेर्नुपर्छ बाहिरको व्यवहार। हामी सके सँगै कमाउला, सँगै रमाउला, नसके हामीसँग जे जति छ त्यसैमा रमाउला।
र यो चाहिँ मेरो ठुलो बुवाको घर भनौँ न, अहिले यहाँ बस्नुहुन्न नि, तल लेकतिर झरिसक्नुभयो, मध्य तराईतिर सिरथली भनौँ न।
माया।
र यहाँनिर मूल घर थियो, यहाँ अहिले बाटो, पहिला बाटो यो थियो होइन गाइस, यो छेउै छेउ बाटो थियो र धारा उ त्यो हो होइन। अनि this is my house, म जन्मिएको ठाउँै यही हो, म जन्मिएको घरै यही हो। अब पहिलाको मान्छेहरू अब गाउँघरमा अब मेरै उमेरका 24-25 वर्षको धेरै जस्तो आफ्नै घरमा जन्मिन्छन् होइन। यो चाहिँ भर्याङ थियो क्या गाइज चाहिँ, अहिले पनि खुड्किला छ हेर्नु होइन, टक्कसँगले। अहिले त पुरै सिस्नो गाडी भएको छ होइन। र यो चाहिँ घर अहिले यतिसम्म भत्केको छ र म जन्मिएको चाहिँ ठ्याक्कै मलाई याद छ, यो ढोका हो होइन। र उयो यहाँ एउटा खाट थियो क्या, यो ढोकाबाट सिधै अगाडि एउटा खाट थियो, त्यो खाटमा चाहिँ म जन्मेको होइन। र यहाँको क्लाइमेटिक कन्डिसन मैले अस्ति पनि भ्लगमा भनिसकेँ। र यो चाहिँ नस्पतिको बोट, पुरै गाउँको सबैभन्दा ठुलो नस्पतिको बोट चाहिँ यो हो। This property belongs to my family होइन। र खुसी लाग्छ। अनि हाम्रो वासरुम चाहिँ यहाँनिर हो, हेर्न गाइस कस्तो सिस्नो हो। त्यो चाहिँ हाम्रो वासरुम टोइलेट भनौँ न, शौचालय चाहिँ त्यो थियो होइन। अनि घर यही भइहाल्यो। अनि यहाँ तिन घर थियो, यो घर यो, दुई घर यो, अनि तिन घर यो बाटो बनेको ठाउँमा ठ्याक्कै एउटा मूल घर चाहिँ यो थियो। त्यही हो मेरो बुवा कान्छाको यो, काइँलाको यो, यो ठुला कान्छाको, अनिखेर अरू पनि ठुलो बुवाहरूको चाहिँ घर अलिअलि पर थियो, त्यो पनि टोइलेट। अनि यो चाहिँ यो रुख चाहिँ नस्पतिको बोट, मैले सबैभन्दा यो गाउँमा सबैभन्दा ठुलो नस्पतिको बोट खोइ हाम्रो नै देखे हो, नत्र अरूको देखेको छैन होइन। र पुरै फुल्न आँटिरहेको छ क्या, वाउ।